च्यानलको नाम भन्नु नि।
अलिक मजाले भन्नु, नेपालीमा भन्नु न, नेपालीमा के?
युट्युब च्यानलको नाम भन्नु नि।
Wow, so beautiful. Hello guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ बबाल हुनेवाला छ, किनभने आज चाहिँ हामी मोरङमा आइरहेको छौँ। हामी चाहिँ अब पार्टनर भाइहरूसँग मिलेर ट्याक्क साइक्लिङ टक्क आज जाने भनेर शनिबारको दिन चाहिँ एकदम कहाँ जाने भनेको बबाल तरिका हामी चाहिँ मोरङको एक भाग जुन चाहिँ रहेको छ हसिना सिमसार पार्कमा, हामी चाहिँ अहिले हसिना पार्क सिमसारमा जानुको लागि चाहिँ बबाल भइसक्यो। हाम्रो केटाहरू पनि भेला भइसक्यो होइन। आज चाहिँ बबाल हुनेवाला छ र त्यो ठाउँको त्यो हसिना सिमसार चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूको लागि यो भिडियो चाहिँ बनाइरहेको छु। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भनेर आशा गर्दछु। जो जो यो च्यानलमा जोडिनु भएको छैन सब्सक्राइब गरेर जोडिनु सक्नुहुन्छ, ताकि यस्तै खालको भिडियो चाहिँ नेक्स्ट टाइम पनि ल्याउन सकौँ। सो तपाईँहरूको लागि यो भिडियो कस्तो हुनेछ, यति राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। बबाल आजको त्यो मोरङमा रहेको हसिना सिमसारको बारेमा चाहिँ तपाईँहरूलाई म फुल्ली एकदम दामी दामी दृश्यहरू देखाउँछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइज, स्टे ट्युन। ल लेट्स, अब हामी चाहिँ लाग्यो ट्याक्क हसिना सिमसार चाहिँ बबाल तरिकाले गाइज। सर ल्याउ न भनेको फेरि। ल गाइज, ओइ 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 झनै मरियो आया। यो चाहिँ कताबाट जाने हो? ला गिद्दी भइगयो नि। यहाँदेखि आउँछ, आइन्छ, सकिन्छ यहाँदेखि, सकिँदैन, सकिन्छ कि सकिँदैन यहाँ? अब तिमी लग न, हामीले पालै पालै बोक न।
जुत्ता सबले फुकाल्नै पर्छ।
हामी चाहिँ अब यहाँनिर खोला अगाडि भएको कारणले अब हामी सबै जुत्ता खोलेर हाम्रो साइकल चाहिँ अब ट्याक्क बोकेर अगाडि सर्नुपर्ने हुन्छ गाइज चाहिँ।
त्यो जहिले पो रहेछ त।
आमामामा
खोइ भन त्यहाँ
ल है गाइजहरू, हाम्रो मित्रहरूले चाहिँ खोला पार गरिसकेपछि चाहिँ जुत्ता लाउने कार्यक्रम सुरु भइसकेको छ है।
मासु लागेको जुत्ता खोलेर
गाह्रो छ हौ गाइज घुम्नु जानु, साइक्लिङ गर्नु गाह्रो छ नि हौ। के गर्नु,
गाह्रो छ।
गाह्रो छ गाह्रो।
खोला नाला पाम घाम पानी नभनिकन यी अब जुत्ता भिज्छ, खोल्नै पर्यो। ए गाइज अब के गर्नु, भिज्यो भने फेरि गिद्दी हुन्छ। भएको यही जुत्ता हो, यही जुत्ता पनि भिज्यो भने के गर्ने यार, जहाँ जाँदा पनि यही जुत्ता हो एउटा। गाह्रो छ हौ मलाई, कसैले गिफ्ट पनि दिँदैन, गिफ्ट छ भने दिने मान्छे छ भने गाई चाहिँ नाइ चाहिँ भनिँदैन है फेरि। साह्रै भयो नि त यो जुत्ता फाटेर। यही एउटा जुत्ता छ, त्यही पनि यो जाँठो एकदम गिफ्टेड जुत्ता हो फेरि।
जय लाएर घुम्ने भने
यो कोरिया कि हङकङ कि जापानको त्यो चाहिँ थाहा भएन, तर गिफ्टेड हो। आइया ल हे चेरी गाइजहरू।
5।
ल गाइज हामी चाहिँ मोरङमा रहेको सुन्दर हरैचा 5मा रहेको एउटा सानो सिमसार जुन चाहिँ हसिना सिमसार रहेको छ त्यहाँनिर आइसकेको छौँ गाइज। यहाँ भित्रको दृश्य चाहिँ तपाईँहरूलाई बबाल तरिकाले म देखाउँछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै गाइज हामी चाहिँ अब हसिना सिमसारमा आइसकेको छ गाइज। मेरै अगाडि हसिना सिमसार भन्ने मेन गेट चाहिँ छ है गाइज। हामी हसिना सिमसार चाहिँ फाइनली रिच इन, अब त्यो केही सेकेन्डभित्र चाहिँ हामी एन्ट्री हुँदैछौँ। सो
20 सेकेन्ड 20 सेकेन्ड
ल गाइज हतार भइसक्यो होला। ल अब डाइरेक्ट सर हसिना सिमसार छिर्नु भने मिल्छ मिल्दैन है, हामी छिराइहाल्यौँ है।
देखेकै छैन।
यही राखेको ठाउँमा गाडा ल यता भित्र हाल न यहाँ।
खोइ केही देखिँदैन। ल ट्याक्क अब यहीँनिर केही अब पेसे गर्नुपर्छ पर्दैन केटाहरू जोसिहाल। ल फाइनली गाइस हामी चाहिँ हसिना सिमसारभित्र इन्ट्री भइसक्यौँ। अब यो भित्रको फुल्ली दृश्यहरू इन्टरटेनमेन्टको साथ तपाईँहरूलाई जोस जागरो साथ हामीले देखाउँछु। यो भिडियो अन्तिममा हेर्नु होला गाइस, स्टे ट्युन। ल गाइस हामीले चाहिँ यहाँनिर टिकट पनि काटिसक्यौँ। अनि एकजना वर्ष 25 रुपियाँ भएको कारणले हामी चारजनाको 100 रुपिस। सो यार एन्ड चारवटा दिन है हामीलाई, यही हो चारवटाको, चारवटा हुनु पर्यो। तर यो चाहिँ टिकट बिलको टिकट जस्तो भइरहेको रहेछ टिकट चाहिँ यहाँको चाहिँ यो नयाँ हो। यो चाहिँ हामीलाई चाहिँ यो केही सामानको बिलको टिकट जस्तो पाइयो। गाइस अब हामी चाहिँ टिकट काटिसकेर इन्ट्री हुँदैछौँ है। हाम्रो केटाहरू चाहिँ ब्याग छ। यो चाहिँ हसिना सिमसारको सेकेन्ड गेट हो जुन चाहिँ तपाईँहरूलाई देखिरहनुहुन्छ। हसिना सिमसार यो चाहिँ पृथ्वी दुई हातले टक्क पृथ्वीलाई समेटेको छ। हाम्रो टक्क अगाडि नै यसकै अगाडि नेपालको नेपाल रहेछ फेरि यहाँ। ए वाउ नेपाल। यहाँनिर चाहिँ हाम्रो पिङ खेल्ने पनि बबाल रहेछ। सो हाम्रो सिस्टर चाहिँ पिङ खेलिरहनु भएको छ। हामी पनि खेल्नुपर्छ। केटा हो खेल्ने कि नखेल्ने हो? ए अब हाम्रो सोल्टिनी कति मजाले पिङ खेल्नु हुँदैछ सरर मचेर। हामी पनि अब भरे खेल्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी अगाडि बढ्छौँ। It's me Suraj Rai Khorsani vlog, subscribe to my channel. So अब हामी चाहिँ अगाडि बढिरहेको छौँ है गाइसहरू। हामी चाहिँ राइट now मोरङमा रहेको सुन्दर हरैचा 5मा रहेको यो हसिना सिमसारभित्र इन्ट्री भइसकेको छौँ र यहाँको केही दृश्यहरू तपाईँहरूलाई मैले देखाइसकेको छु र योभन्दा अगाडिको दृश्यहरू अब तपाईँहरूलाई देखाउने बाँकी छ। सो यो भिडियो तपाईँहरूले त्यो स्किप नगरिकन टु बी कन्टिन्यू हेर्नुपर्ने हुन्छ, जुन चाहिँ यो भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरूले वाच गर्नुहोला। सो यो भिडियो अनि त्यतिखेर तपाईँहरूलाई कस्तो लाग्छ सो अनि तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू छोड्नु सक्नुहुन्छ। सो तपाईँहरूलाई पनि मन पर्यो भने आउनुहोला, बबाल छ है। वाउ एकदम बबाल। सो तपाईँहरूलाई मैले यो बुद्धको भगवान पनि मूर्ति, बुद्धको मूर्ति पनि देखाइरहेको छु बबाल तरिकाले। वाउ यो चाहिँ आजभन्दा 50 वर्ष अगाडिको यो मूर्ति हो जुन चाहिँ तपाईँहरूले यो हसिना सिमसारमा देख्नुहुन्छ। बा हेर्नुहोस् त। अहिले चाहिँ हामी चाहिँ अब हसिना सिमसारमा हाम्रो केटाहरू ग्रुपसँग टक्क चारजना हामी चाहिँ घुम्नु आएको है। हाम्रो सिस्टरहरूलाई पनि भेट भयो है।
हजुर, हामी नाच्न आएको।
तपाईँहरू चाहिँ के गर्न आउनुभएको यहाँ भन्नुहोस् त? कतिजना आउनुभएको छ टोटली फाइनल भन्नुहोस् त?
हामी छजना।
6जना आउनुभएको छ, 3जना केटा 3जना केटी आउनुभएको छ। उनीहरू चाहिँ बबाल मोर्छ कि हाम्रो जस्तो त के भन्नु र हो। 3जना केटा 3जना केटी होइन, उनीहरू जस्ट फ्रेन्ड हो, साथी साथी घुम्न आउनुभएको, त्यस्तो नेगेटिभ नसोचिदिनु होला। उहाँहरू एकदम इन्जोय गर्नु आउनुभएको।
म भन्नु न हौ,
सो यसको नाम चाहिँ के हो भनिदिनुहोस् त?
गोरिला।
गोरिला हो। यो गोरिलामा चाहिँ म पनि फोटो खिचौँ भनेको, तर मभन्दा 100 गुणा ठुलो भएको कारणले म फोटो खिच्न सकिनँ। म यहाँ इन्ट्री हुनु पनि चाहिँ सक्दिनँ, माथि चढ्नु पनि सक्दिनँ। सो बाहिरदेखि नै यो गोरिलाको भिडियो गरेर चाहिँ अब हामी अगाडि बढ्नुपर्ने हुन्छ। अझै पनि योभन्दा दामी दामी सिन्स एन्ड सिनरिजहरू अगाडि छ। सो केटाहरू आऊ, ए टोली मुभ केटाहरू के झोक्राएको यार, रमाइलो गर न, कराउ न हो केटा हो, गर्ने हो, अगाडि बढ्ने हो। के छ तपाईँहरूलाई कस्तो लाग्दैछ है? अति अहिलेसम्मको मैले जुन चाहिँ देखाइरहेको छु यो हसिना सिमसार मोरङ सुन्दर हरैचा 5मा रहेको यो हसिना सिमसार चाहिँ मेरो लागि चाहिँ एकदम बबाल छ, कपल्सको लागि पनि बबाल रहेछ। सो अहिले मैले 6जना तिमीहरूलाई देखेर चाहिँ
हर्षित भए।
एकदम खुसी लाग्यो। सो कपाल आउनुको लागि चाहिँ बेस्ट रहेछ भन्ने कुरा चाहिँ टोटली मैले बुझिसकेँ। सो तपाईँहरूलाई पनि बुझ्नु होला, तपाईँहरू पनि यस ठाउँमा आएर इन्जोय गर्नु होला। सट मेरो भाइले चाहिँ अब एउटा गीत गाउँदैछ ल, हाम्रो कपल्सहरूको लागि एउटा भिडियो। एकछिन एकछिन वेट भाइ, वेट वेट, ल कपल्सहरूको लागि एउटा दामी गीत गाइदेऊ त ल। 3 2 1 go start.
कपालहरूको लागि
टक्क।
खोजेर यहाँ पाइन्न माया पहिलो जस्तै, कल्पनाकै संसारमा भेटौँ हामी दुई, भोलि फेरि भेट होला या नहोला।
ल गाइस तपाईँहरूलाई कस्तो लाग्यो? मेरो भाइले चाहिँ कपल्सको तपाईँहरूको लागि गाइदिएको छ एकदम है। यति मन पर्यो भने भाइको लागि पनि टक्क कमेन्ट चाहिँ बबाल जाओस् गाइस। सो हामी चाहिँ अगाडि बढ्छौँ। सो हाम्रो यहाँनिर अगाडिको बाटो अझै गन्तव्य अगाडि नै छ होइन, धेरै लामो छ। सो यो तपाईँहरूलाई बाटोमा दिएको भएको दृश्यहरू, यहाँको राम्रो राम्रो कुराहरू चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। सो हामी अगाडि फेरि उहाँ गएर तपाईँहरूलाई फेरि मिट गर्छौँ। वाउ सो ब्युटिफुल, दामी आर्ट्स छ एकदम पान्डा। वाउ।
वाह बफाल एकदम दामी। तपाईँहरू पनि आएर यसै इन्जोय गरेर फोटो खिचेर भिडियो बनाएर एकदम बबाल तरिकाले खिच्न सक्नुहुन्छ गाइस। Let's go there है पान्डा। यो यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी दामी ब्युटिफुल आर्ट्सहरू बनिएको छ। तपाईँहरू यसरी नै यो ठाउँमा आएर घुमेर आफ्नो मनोरञ्जन इन्टरटेनमेन्ट गर्नु सक्नुहुन्छ। फेरि यो कहाँ देखायो, यसको छोप्ने चाहिँ कहाँ छ? यसको चाहिँ यस्तो गर्छ क्या, हेर्नु है, पार्कमा आएर यसरी गर्ने होइन नि त। यस्तो आएर यो फोहोरको माथि अब डस्टबिन चाहिँ यो डस्टबिनको माथि यो कभर चाहिँ यो हावाले उडाएर हो कि मान्छेले हानेकै आइडिया होइन। सो हामीले अब त्यहाँ पर पुऱ्याउनु हुन्छ। तपाईँहरू पनि यसरी नै आएर यस्तो दामी दामी ठाउँमा आएर यसरी घुमेर photo, TikTok video and entertainment गरेर आफ्नो इन्जोयमेन्टका साथ भरपुर एकदम घर फर्किन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरू यो मोरङको सुन्दरहरू चाहिँ 5को यो हसिना सिमसारमा आएर चाहिँ तपाईँहरू यसरी इन्जोयमेन्ट गर्नुहुन्छ। सो यो भाँडा चाहिँ यसको कभर चाहिँ यहाँ रहेछ। सो यसलाई चाहिँ हामीले यहाँनिर फाल्नुपर्ने हुन्छ। यो यसरी यसरी यसको यहाँनिर। सो तपाईँहरू जति पनि यहाँनिर जो जो घुमेर आउनुहुन्छ, खानुहुन्छ, जे जे गर्नुहुन्छ, फोहोर चाहिँ कृपया नगरिदिनु होला। त तपाईँहरूले गरेको फोहोर चाहिँ यसरी आएर डस्टबिनमा फाल्नु होला, तपाईँहरूलाई पनि राम्रो हुन्छ र यो पार्कलाई पनि राम्रो हुन्छ। सो मानवता हुनु नै एकदम राम्रो हो। सो फोहोर मैला चाहिँ नगरिदिनु होला एकदम। ल
गइरै रहेछ त्यो सिँढी होइन।
लु खेल्ने मान्छे हेरौँ त, यहाँ खेल्ने मान्छेको अनुहार, उफ अर्को खेल्ने मान्छे त्यहाँ हेर न टिकटक, अब माथि आकाश आकाशमै टिकटक बनाउँदैछ कोही कोही ठेल्ने मान्छे फेरि हेर त ज्यान त्यस्तै, त्यही पनि ठेलाइ पनि सानो छ। आम्मामा पल्लो रुखै काट्दैछ उहाँ। ल ल ल ल ल ल ल आम्मामा ल बिचरा बहिनी रुनु आँटी जस्तो छ रुखमा। ए रुनु चाहिँ रुँदैन। ल आम्मामा ल ल ल भुइँमा चाहिँ नटेक्नु है, भुइँमा टेको भने चाहिँ तपाईँ लड्नु भएन भने मलाई भन्नु है फेरि।
तपाईँको आइफोन 12।
लु
साह्रो गर्छु, अझ साह्रो गर्न।
आम्मा अझै साह्रो अरे। ल आम्मामामा हेर यो ज्यानले कति पर पुऱ्याउने होला अब फेरि यो ज्यानलाई अब अझै साह्रो।
फेस नदेखाउनु है भनिरहेछ।
अँ लु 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 अँ फेस त देखाएकै छैन खोइ अझै। लु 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 खोइ हाम्रो लु तपाईँहरू सक्नुभयो होला।
कस्तो निस्किनु भएको
लु हाम्रो यहाँ सिस्टरहरू पनि सोलोमा गर्नुहुने अरे।
सोह्रमा
अँ यहाँ स्क्वाडमा त अट्दैन नि त सोलोमा। के भन्नुभएको
युट्युब च्यानलको नाम भन्नु नि।
अलिक मजाले भन्नु, नेपालीमा भन्नु न, नेपालीमा, नेपालीमा के नेपालीमा भन्नु न त त्यसलाई।
युट्युब च्यानलको नाम भन्नु नि। नेपालीमा।
र त नेपालीमा भन्नु न छिटो।
नेपालीमा भन्नु त।
युट्युब च्यानलको नाम नेपाली त युट्युब त इङ्ग्लिस भयो नि त नेपालीमा।
के भन्छ त्यो युट्युबलाई नेपालीमा?
अनि भन्छु म।
युट्युब नेपालीमा भन्नु नि त।
र त छिटो न।
के भन्छ युट्युबलाई नेपालीमा?
त तपाईँ कहाँदेखि आउनुभएको, घर कहाँ हो भन्नु त?
धरान।
धरान कहाँ हो ट्याक्कै? म पनि धरान के हो, म धरानको हो, म धरान 11 को।
धरान 17। धरान 17।
कहाँनिर सर तर कता?
फोकलेन टापु।
ए फोक्लिन टापु उहाँ।
अँ तल।
ए म धरान 10 को हो, सब्जी मन्डी लाइन ट्याक्कै, the Gorkha troops training centre थाहा छ?
ए थाहा छ।
हो त्यहीँदेखि आएको हो म चाहिँ है। अनि युट्युब च्यानलको नाम चाहिँ
भन्नु नि त। भन्नु नि युट्युब च्यानलको नाम, भरे सब्सक्राइब हानिदिन्छु।
स्माइल हानौँ न त एकचोटि। युट्युब च्यानलको नाम
भन्नु।
नेपालीमा खोर्सानी, नेपालीमा मेरो चाहिँ खोर्सानी भ्लग्स हो है। ल अँ खोर्सानी भ्लग्स छ है।
खोर्सानी ब्लग।
ल
ल
अब त मै पो पिङ खेल्नु पर्यो। गाइस म त पिङ खेलेको आकाश आकाशमा उडिरहेको छु म त।
नाटक गर्ने के साह्रो बुढो भन्दा म गरिदिन्छु हौ दिनु। म गरिदिन्छु के घुमेको।
म त आकाशमा उडिरहेको छु अहिले गाइस है।
बुढी हो अञ्जली रसाइली उसको, मेरो बहिनी।
अनि के भुँडी के भन्नु त?
निकनेम चाहिँ बुढी।
अनि भुँडी त छैन त नि। होइन नि खोइ भुँडी नै निकनेम चाहिँ भुँडी अरे गाइस है। यो मेरो सानो बहिनीको धरान सङ्गत र फोक्लेन टापुदेखि आउनुभएको मेरो सानो क्युट सिस्टरको निकनेम भुँडी। खोइ त भुँडी है, त भुँडी त छैन त फेरि। दिनँ म फोटो खिचिदिन्छु।
दाइ तपाईँको म युट्युब च्यानलमा होइन सब्सक्राइब लाइक सबै गरिदिन्छु, मेरोमा पनि टिकटक आइडीमा फलो लाइक सबै गरिदिन्छु।
अब सपोर्ट गर्ने मान्छेलाई म त फेरि भित्रैदेखि सपोर्ट गर्छु नि, म मनदेखि नै। आम्मामामामामा अहिले नै यहाँ नेट भएको भए नि, नेट भएको भए म अहिले नै गरिदिन्थेँ, नेटै छैन फेरि।
भित्रदेखि भन्नुभएको कि भित्रदेखि भित्रबाट भन्नुभएको कि भित्रबाट भन्नुभएको?
भित्र भएको भनेको नि के बहिनी छ्या, खालि यो पेट ठुलो भएको मान्छे चाहिँ उल्टै सुन्दो रहेछ फेरि, हेर त।
अनि भित्रबाट भन्नु निकै बोल्नु छ नि यसको। म
भित्रैदेखि म खोइ त नि अलिक अलिक हाँसु न, स्माइल गर अहिलेको जस्तो, दिल खोलेर हाँसेपछि राम्रो देखिन्छ त नि।
आइफोन कति हो? 12? आइफोन 12 हो।
आम्मा साँच्ची कान्छा रिसाइरहेको रहेछ मेरो फोटो आएन भनेर।
कान्छ यता यता भन्दा कहाँ रिसाउनु हो?
आम्मामामामा कान्छा तिम्रो घर कहाँ हो भनिदेऊ।
मेरो यहाँ सुन्दर रहेछ 5
सुन्दर रहेछ 5, कति कक्षामा पढ्छौ भनिदेऊ।
12मा।
ल 12मा लु एउटा ऱ्याप हानिदेऊ गाँठोलाई।
म बालेनको फ्यान हो दाइ।
ल हानिदेऊ न त, बालेनले पनि ऱ्यापै हान्छ त नि, कि थाहा छैन?
कहाँ त्यो त पहिले हान्थ्यो नि त, अहिले हान्दैन नि त।
र त पहिलाको एउटा हानिदेऊ न त, ल
यहाँ हानिदिन्छ ओभर दामी हान्दिन्छ।
मलाई त आउँदैन।
एउटा हानिदेऊ न त, ल बिट बक्स हानिदेऊ न।
गाउनु पनि हुन्छ।
आउँदैन आउँदैन।
डान्सर हो,
खिच्चा
डान्सर हो, मलाई त्यस्तै लाग्दै थियो अघि नै।
डान्सर हो,
ल हानिदेऊ,
डान्सर डान्सर गाउनु बिट बक्स गर्ने
ल एउटा बिट बक्स हानिदेऊ नि त, ल ट्याक गर्ने के छ र हो, रमाइलो सबै आफ्नै दाजुभाइहरू त
आउँछ।
त्यही त नि होइन।
हो नि, के छ र भएको कला देखाउनुलाई के लजाउनु हौ, अलिक देखाम न देखाम हौ, के छ र हौ।
होइन होइन, नदेखाउँ होला, यहाँनिर गाह्रो छ यहाँनिर। लेखे एउटा गीत मैले तिमीलाई भनी, हिजोसम्म गाह्रो थियो एक्लै जिउन पनि, बुझे आज मेरै कारण तिमी टाढा भयो, बुझे आज मेरै कारण तिमी टाढा भयो, मनभरि चोट दी तिमी कहाँ गयो। धन्यवाद केटाहरू। चस
ल ल ल गाइस, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई चाहिँ एकदम बबाल एकदम इन्जोय तरिकाले गऱ्यौँ होइन। तपाईँहरूले पनि यदि यो भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु सक्नुहुन्छ गाइसहरू। ल केटाहरू, मेरो केटाहरूलाई चाहिँ कस्तो छ, केटाहरू कस्तो लाग्यो भन्दा आजको हाम्रो यो भिजिट चाहिँ केटाहरू बोल न यार।
दामी थियो, दामी। एकदम।
यो भिजिट यो ठाउँमा चाहिँ हावा खानलाई अनि पैदल यात्रा गर्नलाई चाहिँ राम्रो छ घुम्न ठाउँ चाहिँ है।
अनि एकदम छ, एकदम बेस्ट एन्ड बेस्ट एन्ड कपालको लागि पनि एकदम एकदम फ्यामिलीको लागि केही बर्थडे पार्टी केही इन्जोय गर्नको लागि चाहिँ यो ठाउँमा आउनु होला। यो चाहिँ मोरङको सुन्दर हरैचा 5 हसिना सिमसार हो, जुन चाहिँ तपाईँहरू यहाँ आएर इन्जोय गर्नु सक्नुहुन्छ।
बबाल बबाल।
Thank you so much guys.